यहाँनिर चाहिँ तपाईँको स्कुलको बस हैन, विद्यार्थी सहितको स्कुलको बस यसरी यो पुल मुनिको पानीमा यसरी फसेको अवस्थामा छ हैन। विद्यार्थीहरू भित्रै बसभित्रै रहेका छन्। यो तपाईले देख्न सक्नुहुन्छ। अब उनीहरूलाई कसरी उद्धार गर्ने, कसरी निकाल्ने भनेर चाहिँ यहाँनिर लागि परेको अवस्थामा छ। अविरल वर्षाको कारणले गर्दा जमिएको पानीमा यसरी आज यो मोडर्न इन्डियन स्कुल रहेछ। यो मोडर्न इन्डियन स्कुलको विद्यार्थीहरू चाहिँ यसरी फसेको अवस्थामा छन्, तपाईँले देख्न सक्नुहुन्छ। नेपालको बाटोको अवस्था यस्तो छ। यो खाल्डो पहिल्यै पुरेको भएदेखि आज यत्रो पानी नै जमिने थिएन। यहाँनिर जोडेर चाहिँ तान्ने तर्खर भइरहेको छ यहाँनिर।
पहिला जेसिबी ट्राई गरौँ न गाडी।
ल यहाँ अर्को गाडीले तानेर चाहिँ यसरी उद्धार गरेको छ। विद्यार्थीहरू खुसी मनाइरहेका छन्।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दर्शकबिन, अहिले हामी यो टेकु र सानेपा जोड्ने पुलको मुनि छौँ, मुनि रहेको छौँ। र यहाँनिर चाहिँ तपाईँको स्कुलको बस हैन, विद्यार्थी सहितको स्कुलको बस यसरी यो पुल मुनिको पानीमा यसरी फसेको अवस्थामा छ हैन। विद्यार्थीहरू भित्रै बसभित्रै रहेका छन्। यो तपाईँले देख्न सक्नुहुन्छ। अब उनीहरूलाई कसरी उद्धार गर्ने, कसरी निकाल्ने भनेर चाहिँ यहाँनिर लागि परेको अवस्थामा छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठेल्ने काम भइरहेको छ बसलाई। अलिकति मैले तपाईँलाई देखाइरहेको छु। यो चाहिँ कालीमाटीबाट सानेपा जाने पुलको मुनिको अवस्था यस्तो छ। पानी यहाँनिर जमिएको थियो, यो खोबिल्टा भएर र अविरल वर्षाको कारणले गर्दा जमिएको पानीमा यसरी आज यो मोडर्न इन्डियन स्कुल रहेछ। यो मोडर्न इन्डियन स्कुलको विद्यार्थीहरू चाहिँ यसरी फसेको अवस्थामा छन्, तपाईँले देख्न सक्नुहुन्छ। यत्रो यो पानी देखिदेखि त यहाँभित्र नपसा भए हुन्थ्यो नि गाडी है,
पास हुन्छ कि भनेर ल्याएर उहाँले चाहिँ
फास्ट हुन्छ भनेर। अब हेर्नु त यस्तो भयो, अब यो बच्चाहरू कसरी उद्धार गर्ने होला त? त्यो जेसिबीले निकाल्ने र बच्चाहरू हेर, यो स्कुलबाट फर्किँदै गरेको बच्चाहरू होला होइन? कहाँ रहेछ यो स्कुल चाहिँ सर?
खोइ त मलाई पनि थाहा भएन।
यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बच्चाहरू, स्कुलको विद्यार्थीहरू चाहिँ गाडीभित्रै बसिरहेको अवस्था छ भने यतापट्टि चाहिँ यो गाडीभित्र पानी टोटल्ली रूपमा पसिसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ।
नेपालको बाटोको अवस्था यस्तो छ। यो खाल्डो पहिल्यै पुरेको भएदेखि आज यत्रो पानी नै जमिने थिएन यहाँनिर। गाडी उता साइड लगाइदिनु। यहाँ अब यो स्कुलको विद्यार्थीहरूलाई उद्धार गर्ने तर्खरमा हुनुहुन्छ। यो पुल मुनिको यो पहिल्यैदेखि यहाँ पानी जमिरहेको अवस्था थियो र यो पानी जमिसकिसकेपछि चाहिँ यहाँनिर गाडीहरूलाई पहिलादेखि पनि आवत जावत गर्नलाई अप्ठ्यारो भएको थियो। तर यहाँ कसैको ध्यान पुगेन, कसैको नजर पुगेन। आज हुँदा हुँदा विद्यार्थीहरू यसरी फसिरहेको अवस्थामा हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो विद्यार्थीहरू, अब उनीहरू अलिकति त्रसित पनि देख्न सक्छौँ हामीले, किनभने स्कुलबाट घर फर्किँदै गर्दाखेरि आज यसरी यो अवस्था छ देशको। अर्को यही स्कुलको स्कुल बस र त्यो स्कुलको बस जोडेर चाहिँ तान्ने तर्खर भइरहेको छ यहाँनिर।
पहिला जेसिबी ट्राई गरौँ न त्यहाँदेखि।
गाडीको यो चक्का नै पुरै डुबिरहेको अवस्था छ। ड्राइभरले पहिला नै अलिकति हेरेर यो साइडबाट गाडी ल्याएको भएदेखि हुन्थ्यो, तर उहाँले अब यो साइडबाट एकैचोटि ल्याउँदाखेरिको अवस्थामा यो यस्तो छ। तपाईँले देख्न सक्नुहुन्छ बच्चाहरू बिचरा केटाकेटीहरू।
उक्त बसबाट विद्यार्थीहरूलाई निकालेर अर्को बसमा लगिँदैछ र उनीहरूलाई चाहिँ सकुशल उद्धार गरिँदैछ। तर यो अलिकति मिस्टेक हो नि, ड्राइभरले हेरेर ल्याउनु पर्थ्यो क्या यत्रो नदीमा है, मतलब पोखरी यत्रो ठुलो छ, सानो मिस्टेकले गर्दा बच्चाहरू फस्यो नि, तनाव हुन्छ नि बिचरा।
सोध्नु विद्यार्थीहरू कतिको डराउनु भयो एकतालि सोध्नु त हजुरले।
बाई बाई। डर लाग्यो? डर लाग्यो? डर लाग्यो कि नै? डर लागेन?
ल
पानी हेरिदिनु पऱ्यो, यति पानी आएको भएन त म सचिनलाई भने उहाँलाई भने अलिक ढिलो भयो, आधा घन्टा ढिलो हुन्छ के हुन्छ?
ड्राइभिङ चाहिँ कसले गरेको?
हजुर म्याम, ड्राइभिङ त उहाँले गरेको
ड्राइभिङ चाहिँ कसले गरेको? त्यही त नि, किन ल्याएको जस्तो देखिदेखि
त्यही त म्याम, अब के भन्नु, अब उसलाई थाहा भएन, सधैँ आउँछ, उसले बुझेन कि पानी बढी भएछ।
सानो मिस्टेकले गर्दा,
ल ल ल, जान्छ जान्छ, बच्चा आफ्नै झारेर जान्छ।
सानो मिस्टेकले गर्दा हेर्नु त त्यहाँ तनाव भयो नि त होइन, गाडी बिग्रियो,
त्यही त बाबु, एउटा ड्राइभरको गल्ती हो, नबुझ्यो, पानी यति बढ्यो, पानी परेको बेलामा।
पुरै पानी पसेछ गाडी,
तपाईँको लगाइसक्यो नि,
पुरै पानी पसेछ भाइ गाडीमा।
अहिले केही नगर न, मिस्त्री आउँदैछ यार, तपाईँहरू
खोलिदिएको मात्रै हो, पानी भरिएको छ।
विद्यार्थीहरूलाई अर्को गाडीमा राखेका छौँ, लगिएको छ, सकुशल उद्धार गरिएको छ।
हजुर सर, 1017 होइन, बागमती प्रदेश।